ल, ह्याप्पी एनिभर्सरी। कति औँ वर्ष रे? कति अरे मम्मी बाबा? ए, 44 पुगेर 45मा लागेको। Anniversary, happy anniversary. 44औँ वर्ष पुरा गरेर 45 वर्षमा सुरु भएको है वैवाहिक सम्बन्ध।
नानी, नानी, यता। ल।
ल, मम्मीले खुवाइदिनुहोस् ल बाबालाई फेरि।
नानीलाई। ल।
ल।
ल नानी, यो खाऊ त।
ल, मम्मीले नि खानु ल। खानु, खानु, खानु।
मलाई
खुसीले खान्छौ? हँ? नखाने? ल।
आमा
मिठो छ सानो? हँ? मिठो छ?
होइन, अब तिमी भाग्यमानी रहेछौ। होइन? भाग्यमानी त हो नि।
हो नि, 45, 44 वर्ष कटाउनु भनेको।
भाग्यमानी त सबै त हो नि।
सबै होइन, यहाँ जोकै छैन। कोही कोही मात्रै। त्यसो भएर त्यसैको उपलक्ष्य। भाग्यमानी हो क्या?
एनिभर्सरीको हो क्या यो, के हुँदैन। ल, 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 त्यो गिलाससम्म हो, ल, चेस। ल, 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 बाबुआमाको एनिभर्सरीको यसो। खुसी पनि जाऊ न, खुसी पनि जाऊ। ए, खुसीले चेस गर्न पाएन र, चेस, ल। ल, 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 चेस। ल, छोरी, चेस, छोरी, खै।
ल, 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 खानु बाबु। ओहो।
आज पनि मङ्गलबारै पऱ्यो आज ठ्याक्कै।
त्यतिखेर नि मङ्गलबार थियो।
मङ्गलबार थियो।
अनि भित्र आएको चाहिँ बुधबार।
यो बुधबार पार्ने भनेर 12 बजे कटेपछि बुधबार लाग्छ भनेर मङ्गलबार कटायो बार।
45 वर्ष, ए 44 वर्षपछि होइन,
पुगेर 45।
44 वर्षको एनिभर्सरी मनाउँदा नातिनी पनि यस्तो अहिले कान्छो छोराको नातिनी पनि।